महानुभावहरू, अहिले गोर्खा चौतारी जाने बाटोमा यहाँनिर यस्तो दामी तरिकाले मजाले चाहिँ यहाँनिर अम्बकको बोट रहेछ, यहाँनिर रोप्दै हुनुहुन्छ। यहाँ हाम्रो आदरणीय गीता नाना हुनुहुन्छ, उहाँले जानकारी गराउनु हुनुहुन्छ। स्वागत छ दिदी हजुरलाई।
नमस्कार भाइ।
आज चाहिँ हजुरले यहाँनिर अम्बकको बोट रोपिरहनु भएको छ होइन?
हजुर,
कतिवटा चाहिँ यहाँ रोप्नुहुन्छ र अरू बाँकी चाहिँ कहाँ रोप्दै हुनुहुन्छ, जानकारी गराउनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
मैले चाहिँ यहाँ अस्ति नै पहिला चाहिँ यहाँ पुरा काठै काठ थियो नि त। अनि यहाँ सामान के के राख्नुको लागि अनि मैले दाजु लौरे दाजुलाई भने, दाजु यो यतापट्टि को छ भने हाम्रो कहिले सार्नुहुन्छ हौ, यो त साह्रै घिनलाग्दो भयो, अब यता काम सक्नुभयो नि त होइन, कहिले सार्नुहुन्छ दाजु, यो त साह्रै घिनलाग्दो देखियो, मान्छेहरू धेरै आउँछन् भनेर भन्दै थिएँ।
हजुर।
ठिक्क आज चाहिँ उहाँले सार्नुभएछ क्या, सारी उता फाल्नुभएछ। अनि त्यसपछि खाली देखेँ। अनि मैले अब एउटा अनुमति चाहिँ लिनु पऱ्यो होइन, अब हाम्रो मेयर साहबको त बिजी हुन्छ। मैले दादा दाजुलाई सोधेँ, दादा दाजु हाम्रो मेयर साहबको यो हाम्रो यो के अरे मूर्तिदेखि मेयर साहबको हाम्रो मूर्तिदेखि यतापट्टि चाहिँ खाली छ, अहिले सबै फलाउनु भएछ, यहाँ चाहिँ म अम्बक रोपौँ भनेर भनेको थिएँ। हुन्छ रोप्नुहोस् भनेर। मैले चाहिँ यहाँ किन अम्बक रोपेको भने अब यता सबै फलैचा फुलहरू बाटो सबै छ नि त होइन, अनि जङ्गलभरि त अम्बक छ, तर हाम्रो पर्यटकहरू जङ्गलमा देख्नुहुन्न, हामी जति हामीले मात्रै देख्छौँ अनि बाँदरले मात्रै हुन्छ। यहाँ भनेको यति मात्रामा 15-20वटा मैले होइन अम्बक रोपेँ भने मान्छे यहाँबाट अब यसको समयमा यो चाहिँ फेरि हाइब्रिड हो कि, हजुर लोकल होइन, यो हाइब्रिड, यो त नर्सरीमै कोही त फुलेर फलिरहेछ क्या।
हाइब्रिड हो, फलिरहेको छ।
अनि यो त अब त्यति बढ्दैन, अनि फल्दै फल्दै बढ्ने हो यो चाहिँ, अब सानोदेखि फल्दै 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 ठुलो हुने हो, यो धेरै पनि टिक्दैन।
त्यति बढ्दैन होइन त यो?
अनि मैले यसो सोचेँ, अब आउने पर्यटकहरूले फुल मात्रै नदेखेर फलैचा मात्रै नदेखेर चाहिँ अब भोलि पर्सि यता केही अब वाल लगाएर यहाँ तार जाली लाउनुहुन्छ होला होइन यति चाहिँ।
हजुर।
अनि यसमा चाहिँ यति एरियामा चाहिँ आउने हाम्रो पर्यटकहरू पाहुनाहरूले पनि चाहिँ अम्बक उसको समयमा ओ अम्बक कति फलेको रहेछ, कस्तो अम्बक भनेर चाहिँ कसैले होइन अम्बक फलेको देख्यो भने उहाँले टिपेर खाँदाखेरि हामीलाई पनि गर्व लाग्छ नि त। त्यही कारण यति चाहिँ मैले चाहिँ दादा दाइलाई सोधेर यति चाहिँ पहिल्यै मैले अम्बकै अम्बक रोप्ने मेरो मन थियो क्या यहाँ।
ए हजुर।
अनि अस्ति बर्खामा चाहिँ अम्बक सबै सार्नुहुन्छ कि मलाई टेन्सन पनि भएको थियो। अनि त्यसपछि सार्ने ठाउँ नभएर चाहिँ अहिले तल अम्बक थुप्रो छ। अनि मैले चाहिँ अब यहाँ बाक्लो हुने यतिकै यो ठुल्ठुलो धेरै हुँदैन कि, त्यही कारणले गर्दा मैले बाक्लो बाक्लो नै रोपेको छु, कुनै ठाउँ दुईवटा पनि रोपेको छु। अनि यहाँ चाहिँ यति एरिया चाहिँ यति चाहिँ म अम्बकको बगैँचा नै बनाएर चाहिँ हाम्रो आउने पर्यटक पाहुनाहरूलाई चाहिँ ओ अम्बक फलेछ अम्बक पनि भन्ने चाहिँ वा होस् भनेर चाहिँ यति चाहिँ मैले।
ए हो हो हो। ए यो एरियामा चाहिँ रोप्दै हुनुहुन्छ।
हजुर हजुर,
कतिवटा बोट छ यहाँ तल पनि?
यहाँ मैले जम्मा मैले 24वटा लिएको छु। म यत्तिकै डिस्टेन्समा रोप्छु, यो बाक्लो भए पनि यो सानोदेखि नै अब बाक्लो हुँदै जान्छ, त्यही कारणले गर्दाखेरि मैले चाहिँ अनि यहाँ यति चाहिँ बाक्लै रोप्छु।
24वटा। हजुर। ए हो हो। ए यो एरियामा चाहिँ तपाईँ 24-25वटा बोट चाहिँ यहाँ रोप्नुहुन्छ होइन?
हजुर हजुर, अम्बकै यहाँ रोप्नु पऱ्यो।
हजुर।
अनि बाक्लै रोप्छु यहाँदेखिको। अनि यहाँ यसको बाटोको डिस्टेन्स मैले राखेको छु होइन।
हो।
अब यतिमा के के गर्नुहुन्छ, तर अम्बकै होस् भनेर चाहिँ यति चाहिँ होस् न कति फुल।
यो जुन यो अम्बक छ नि, यो चाहिँ कञ्चनजङ्घाको जस्तै होला होइन?
हजुर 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 हजुर, ससानो यो हाइब्रिड हो, हाइब्रिड हो यो।
सानो खास हाइब्रिड खालको होइन, ठुलो पनि नहुने हो, तर मिठो पनि हुन्छ नि।
हजुर हजुर, हुँदैन यो लोकल जस्तो ठुलो भएर फल्ने पनि होइन।
यसपालि निकै फलो माथि होइन, धेरैले खाए पनि।
हजुर हजुर हजुर, यो चाहिँ हजुर। अनि मैले चाहिँ के गरेको छु भने मल लगाएको छु, खादल खनेर अनि बिरुवा राखेर मल मैले लगाएको छु।
हजुर।
मलदेखि फेरि मैले माथि अलिकति पुर्याएको छु। अनि यसलाई चाहिँ म बचाउँछु जसरी पनि, अब डेली पानी लगाएर पनि म बचाउँछु यसलाई।
ए हजुर
किनभने मैले यो तल जुन यो अहिले जुन श्रम चौतारी तलतिर चाहिँ यो टिकट घरको तलतिर चाहिँ पातलो अहिले त्यहाँ ठाउँ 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 बिरुवा देखिन्छ नि, तर त्यसले मैले त्यहाँ अस्ति पोहोरको अस्ति मैले माघ फागुनमै मैले त्यसको खडिया पनि मैले 40-50वटा बोट मैले सरिफा रोपेको छु।
हजुर।
त्यो सरिफा यति यति अग्लो भएको छ।
ए हजुर।
अनि त्यसलाई अब त्यसको समय विसर्जन त्यो रोप्ने अनसिजन भए पनि त्यसलाई चाहिँ पानी लगाएर स्याहाऱ्यो भने बाँच्छ भन्ने कुरो चाहिँ त्यहाँ पनि एउटा उदाहरण त्यहाँ पनि मैले त्यहाँ रोपेको छु। अनि अहिले अम्बकको बगैँचा बनाउनु भएको।
बनाउँदै हुनुहुन्छ। यो चाहिँ मल होला यो माथिको होइन?
हजुर मल यो, हजुर यो मलले फुलहरू अहिले यो जुन यताको साइडमा मैले गमलामा मल लाउँदै पुरा मैले गोडिसकेको छु।
हजुर। ए यो तपाईँको खन्ने पनि यो?
हजुर, यो जति यति यो साइडमा मैले अब मल बिना त फुल पनि फुल्दैन नि त।
ए हजुर।
यो साइडमा चाहिँ मल लाउँदै मैले एक सर मैले खनेर मलसँग मैले गरिसकेको छु।
हजुर।
अनि अब भोलिदेखि चाहिँ यता सबै अब यो मलहरू सबै यो गमलातिर हाल्नुपर्ने छ काम।
ए यहाँको मल चाहिँ यो जुन जम्मा गरिएको छ होइन, यो चाहिँ सबै गमलामा चाहिँ हाल्नुहुन्छ, यो साइडमा चाहिँ हालिसक्नु भएको छ होइन?
हजुर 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 यता चाहिँ मैले आधा हालेको छु अहिले, त्यहाँ हालेर चाहिँ यो बिरुवा रोपेको।
हजुर,
अनि अब यो साइडमा बाँकी छ, भोलि अब यो साइडमा लगाउँछु कन्टिन्यू।
हो हो, कन्टिन्यू गर्नुहुन्छ होइन?
हजुर फुल
अस्ति अस्ति चाहिँ तल पनि फुलहरू, सयपत्रीको फुल साइडतिर पनि गोड्दै हुनुहुन्थ्यो, रोप्दै हुनुहुन्थ्यो होइन?
हजुर त्यहाँ साथीहरू थुप्रै हामी त्यो चाहिँ ग्यादरिङ साथीमै गऱ्यौँ।
हो,
अनि अब यो फुलमा चाहिँ जो पायो त्यसले चाहिँ ग्यादरिङमा हुँदैन।
हजुर,
अनि एउटा तरिकाबद्धताले चाहिँ काम गर्नुपर्छ क्या यो गार्डनमा चाहिँ, कसरी गोड्ने, कता फुल लाउने, कता के हुने।
हो,
अनि एकजना दुईजनाको एउटा डिजाइन हुन्छ नि त।
हजुर,
यो जुन अब जति भयो यहाँको अहिले कटिङ पनि यति मैले गरेको यतिको कटिङ राखेको, अब यसको फुल्ने बेला भयो।
हो,
अब यसलाई मल लगाएपछि अब मल लगाएको छु, भोलिदेखिको पुरै यता भोलि यो मल सक्ने। अनि त्यसपछि अब पानी लगाएपछि त्यो सट्टै भिजेर फेदमा जान्छ, त्यसपछि त्यो झप्पै फुल्न थाल्छ।
हो,
त्यसपछि मान्छेहरू झन् कति वा भनेर आउनुहुन्छ।
वा भन्छ होइन? केराको चाहिँ के छ अवस्था दिदी? पहिला त त्यहाँनिर होइन एउटा काण्डै भयो होइन, अहिले पनि राम्रै छ होला होइन?
केरा त फल्दैन छ, बढ्दैछ, तर मैले चाहिँ अहिले हेर्नु पाएको छैन, केराहरू चाहिँ हेर्नु पाएको छैन।
फल्दैछ होइन? ए हो, पहिला त त्यतै वरिपरि तपाईँ गोडमेल गर्दै हुनुहुन्थ्यो होइन, रोप्दै हुनुहुन्थ्यो बिरुवाहरू होइन?
अनि हजुर हजुर हजुर
अहिले चाहिँ तपाईँको यतातिर चाहिँ तपाईँले गोडमेल गर्ने कामदेखि रोप्ने होइन, मलहरू लाउने काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर। अनि अब अलिक चाहिँ हजुर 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 यो सकेर निस्किनु भनेको रात परेको, हिजो पनि झमक्कै रात परिसकेको छ।
अब त करिब करिब बेलुका पनि भइसक्यो होइन, यो सकेर चाहिँ निस्किनुहुन्छ होला हजुर? हजुर
काम गर्दा गर्दै रात परेको थकाउँदिनँ पनि, कामै गर्नु मनपर्छ।
हजुर,
हाम्रो मेरो सबैले त काम काम काम। मलाई चाहिँ कुनै बेला काम गर्दाखेरि रातै नपरे जस्तो पनि मलाई पनि त्यस्तो महसुस हुन्छ होइन।
काम काम होइन?
काम गर्ने मान्छेलाई हामी खेती किसान गरेर हुर्केको हामी मान्छे हो नि त, त्यही कारण काम गर्ने मान्छेलाई कामै गर्नु मनपर्छ।
हजुर, हो हजुर,
अनि जति काम गऱ्यो त्यति जोस जागेर आउँछ। अब फुलहरू स्याहार्यो, अब आधा धरानमा अलिअलि गोडगाड, हिजो र अस्तिको दिन पानी लगाएको, हिजो पानी लगाएको, सबैजना वाह कस्तो राम्रो भन्नुहुन्छ होइन। झन् आफूलाई चाहिँ झन् ऊर्जा मिल्छ क्या, वाह आफूले गरेको कामलाई पर्यटक आउँदा कस्तो राम्रो भनेर भन्नुहुन्छ। फलैँचालाई मात्र टाङ्गे हुँदैन नि त, अनि यो फुलले हरियो परियोले सोधिनु पऱ्यो नि त होइन।
हजुर
अनि सोधिनु पऱ्यो, सोधिराखेको छ। त्यही कारणले गर्दाखेरि जति काम गरेँ त्यति मलाई मजा लाग्छ, आनन्द लाग्छ, खुसी लाग्छ।
हजुर। अन्तिममा छौँ हामी होइन, जाँदा जाँदै के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई, देश तथा विदेशमा रहेका तमाम दर्शकहरूलाई, र तपाईँको परिचय पनि दिनुहोला।
हजुर।
म त तपाईँलाई चिन्छु, तर दर्शकहरूको लागि तपाईँको नामबाट सुरु गर्नुहोस् र भन्नुहोस् उहाँलाई।
दर्शकहरूले त प्रायः हामीलाई चिन्नुहुन्छ, किन हामी त यो सुरुदेखि नै बिरुवा रोपेदेखि नै हामी यहाँ काम गरेर चाहिँ अब यो जुन यो जति पनि अहिले बोट बिरुवाहरू यत्रो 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 रोपेर हुर्काउने हामी नै हो होइन। जस्तै हाम्रो बच्चाहरू हो, हामीले स्याहारसुसार गरेर हुर्काएको होइन। अब दर्शकहरूले त अब उहाँले त होइन, उहाँ त वाह भन्दै आउनुहोस् भने जुन अब यो बोट बिरुवाहरू जति पनि उहाँहरूले डोनेसन दिएर यो फलैँचाहरू राख्नुभएको छ, फुलहरूमा हरेक कुरामा उहाँहरूले होइन, तपाईँहरूको उहाँहरूको चाहिँ यो सबै अब उहाँहरूको डोनेसन हो नि त। अनि त्यसमा चाहिँ हामीले स्याहार सुसार गर्दै बोट बिरुवा स्याहार सुसार गर्दै चाहिँ हामीले यत्रो बनाएको छौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
र तपाईँले जति पनि तपाईँहरूले डोनेसन गरेर फुल बोट बिरुवाहरू चाहिँ हुर्किँदैछ, हामीले त्यसलाई जसोसुकै होस् भन्न चाहेका छैनौँ, हुर्काउँदैछौँ, बढाउँदैछौँ, बढ्दैछ, फुल्दैछ, फल्दैछ। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै, र मेरो नाम चाहिँ गीता राई हो। प्रायः मलाई सायद मलाई चिन्नु पनि हुन्छ सबैजनाले होइन।
हजुर,
देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट सबैजना नमस्कार।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। Thank you so much. आज चाहिँ म श्रम संस्कृति पार्कमा आइसकेको छु र श्रम संस्कृति पार्कमा चाहिँ धेरै नै यहाँनिर भिजिटरहरू चाहिँ घुमिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ। र आज चाहिँ हामी देख्न सक्छौँ यो मितेरी पुलमा पनि यसरी आवत जावत गरिरहनु भएको छ भने यहाँनिर धेरै सङ्ख्यामा चाहिँ यहाँनिर भिजिटरहरू चाहिँ घुमिरहनु भएको छ, डुलिरहनु भएको छ। पारी पनि थुप्रै हामी देख्न सक्छौँ। हेर्नुहोस्, यसरी फोटो खिचिरहनु भएको छ भने यता पनि घुमिरहनु भएको छ र पुलतिर पनि धेरै नै हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर फोटो खिच्ने कामहरू गरिरहनु भएको छ र यहाँनिर विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट पनि आउनुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर यसरी चाहिँ फोटो खिच्ने कामहरू पनि भइरहेको छ। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर ठाउँ।
मेयर हर्क साम्पाङको परिकल्पना र भिजनमा बनाइएको यो श्रम संस्कृति पार्क अहिले चाहिँ लाखौँ टिकट बिक्री हुन्छ यहाँनिर, लाखौँको चाहिँ आय स्रोत बनेको छ धरान उपमहानगरपालिकालाई। र अत्यन्तै खुसीको कुरा हामी धराने जनता, धरानेवासीको लागि चाहिँ अत्यन्तै राम्रो आम्दानीको स्रोतको रूपमा बनेको छ अहिले श्रम संस्कृति पार्क। तपाईँको अहिले भन्नुहुन्छ भने यो पार्कमा भरिभराउ छ। तपाईँ पारी पनि देख्नुहुन्छ, पारी पनि चिल्ड्रेन बच्चाहरू खेल्ने पार्क छ त्यहाँनिर र त्यहाँ खेलिरहेका छन् भने यो मितेरी जुन पुल छ यसमा पनि धेरै सङ्ख्यामा चाहिँ आवत जावत गरेर फोटो खिचिरहेको पनि हामी देख्न सक्छौँ भने यहाँनिर हामी थुप्रै थुप्रै भिजिटरहरू चाहिँ घुमिरहनु भएको छ, डुलिरहनु भएको छ। यसरी चाहिँ यहाँको सबै सबै दृश्यहरू म तपाईँहरूलाई देखाउने छु भने यहाँनिर फुलहरू पनि तिहार सकिसकेको छ, तर यहाँ श्रमदानबाट नै रोपिएको यो सयपत्रीको फुलहरू पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर बोट बिरुवाहरू अत्यन्तै राम्रोसँगले फस्टाएको छ भने यहाँ थुप्रै थुप्रै हाम्रो यहाँनिर भिजिटरहरू घुमिरहनु भएको छ। ल हेर्नुहोस्, यस्तो छ यहाँको माहौल, यहाँ साह्रै राम्रो छ। यहाँनिर अत्यन्तै आज धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ। यहाँनिर झाँक्री दह पनि छ। ल हेर्नुहोस्, यहाँनिर झाँक्री दहमा माछाहरू पनि छ यहाँनिर। ल हेर्नुहोस् है, यस्तो। ल हेर्नुहोस्, यहाँनिर माछा छ, यसरी माछाहरू पनि हामी देख्न सक्छौँ यहाँनिर। ल अहिले हामी चिल्ड्रेन पार्कमा आइसकेका छौँ र चिल्ड्रेन पार्कमा चाहिँ बच्चाहरू खेलिरहेका छन्। ल हेर्नुहोस् है, अत्यन्तै राम्रो छ यो बच्चाहरूको लागि चाहिँ, गजबले नानीहरू यसरी खेलिरहेका छन्। ल बच्चाहरू खेल्दैछ, नानीहरू इन्जोय गर्दैछ हैन। बबाल। ल यसरी छ नानीहरू खेलिरहेका छन्। ल आमा खतरा छ त नानी। ल हेर्नुहोस् यसरी यो धरान मजाले उ गरेको छ नि त। ल हेर्नुहोस् है, यो ठाउँ चाहिँ फोटो खिच्ने ठाउँ है। यहाँनिर धेरै मात्रामा भिजिटरहरू आएर फोटो खिच्ने काम गर्छ। ल अहिले चाहिँ यहाँबाट मैले तपाईँहरूलाई देखाइरहेको छु श्रम संस्कृति पार्कमा चाहिँ अहिले भिजिटरहरू यसरी आएर घुमिरहेका छन्, फोटो खिचिरहेका छन्। ल हेर्नुहोस्, गजबले यहाँको अहिलेको दृश्य यस्तो छ श्रम संस्कृति पार्कको। ल हेर्नुहोस् है, यहाँ फुलहरू, सयपत्रीको फुलहरू यसरी रोपिएको छ। यहाँको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। गजब देखिँदो रहेछ यहाँबाट।